हेलो, गुड मर्निङ सबैजनालाई नमस्कार। आज मेरो डे 60 डेली मेडिटेसन विथ जानेको बुझेको केही कुराहरू हजुरहरूलाई बताइरहेको छु। आज छोटो मिठो कथा बताउँछु र आज ध्यान गरिन्छ 5 मिनट्स। टाइम थोरै कम छ, रेगुलर गर्नुपर्छ, कन्सिस्टेन्सी गर्नुपर्छ भनेर म डेली यसरी नै आफूलाई पुस गरिरहेको हुन्छु। एउटा कथा सुनाउँछु। एकजना बुद्धिमानी बाउ र उसको छोरा दुईजना सँगै थिए र उसको ड्याडीले गोजीबाट केही निकाले, केही निकालेर छोरालाई दिए। बाबु यसको बजारमा गएर भाउ बुझेर आऊ भनेर चाहिँ छोरालाई दिए। छोरालाई दिइसकेपछि छोरालाई अर्को के पनि भने भन्नुहुन्छ भने, कसैले सोध्यो यसलाई कति हो भनेर सोध्यो भने तिमीले बस यस्तो मात्र गरिदिनु, दुई देखाइदिनु भनेर पनि भने बाउले। त्यसपछि छोरा घुम्दै फिर्दै घुम्दै फिर्दै पहिला तरकारी मार्केटमा गए। तरकारी मार्केटमा गएर त्यहाँहरूको लागि देखाए, यो किन्नुहुन्छ भनेर देखाए। अनि उनीहरूले कति हो यसको बाबु पैसा भनेर सोद्धा उनले यो देखाए। अनि ए दुई डलर, दुई डलर किनिहाल्छौ नि भनेर चाहिँ भने त्यहाँको तरकारी व्यापारीहरूले, दुई डलरमा किनिहाल्छौ नि भने। तर छोरालाई बाउले त भाउ मात्रै सोध्न पठाएको थिए। त्यसपछि घर आए फर्किँदै, बाबा बाबा यसलाई चाहिँ त्यहाँ चाहिँ दुई डलर भन्नुभयो भन्ने। अनि अब बाबु तिमीले एउटा डल्लो थियो, चम्किने खालको डल्लो, अनि त्यो डल्लो लिएर सुनचाँदी पसलमा जाऊ भन्नुभयो। अब त्यो रिलेटेड सुनचाँदी पसलहरू हुन्छ नि चम्किने खालको, त तपाईँको हिरा मोती के के हुन्छ, सुनचाँदी पसलमा जाऊ भन्नुभयो। अनि सुनचाँदी पसलमा गयो। अनि सुनचाँदी पसलमा पनि सुनचाँदीवालाहरूले हेरे तलमाथि, अनि सोधे, बाबु यसको कति पैसा भनेर सोधे। बाउले भनेको थिए दुई मात्र देखाउनु भनेर, दुई भने। अनि एकछिन हेरे, उल्टाइ पल्टाइ हेरे। त्यसपछि दुई लाख डलर, दुई लाख डलर त सरी दुई लाख होइन, दुई हजार डलर, दुई हजार डलर त म लिइहाल्छु नि भनेर भने। अनि छोरा त खुसी भए। छोरा खुसी भइसकेपछि अनि कहाँ दुई डलरमा बेच्न लागेको कुरा दुई लाख के अरे दुई हजार डलर आयो। दुई हजार डलर भनेको त धेरै हो। त्यसपछि छोरा खुसी हुँदै घर फर्किए, बाबा बाबा यसलाई त सुनचाँदी पसलमा दुई हजार डलरमा किन्छु भन्ने मान्छे भेटियो भन्दै फर्किए। र त्यसको साथसाथै अनि उनको बाउले भने, अब रह्यो बाबु हिरा पसलहरू, एकचोटि त्यहाँ पनि गएर बुझ भनेर पठाए। अनि हिरा पसलमा गए र दिए। त्यसपछि हिरा पसलवालाले हेऱ्यो, त्यो अगाडि पछाडि तलमाथि गरेर सबै हेऱ्यो। अनि तन्त्र तन्त्र लगाएर त्यो ऊ लगाउँछ नि, त्यो टेलिस्कोप भन्छ त्यसलाई, त्यो भन्छ साइन्टिस्टहरूले हेर्ने कुराहरू सबै लगाएर त्यसको वरिपरि हेरे। त्यसपछि कति हो नि बाबु यसको प्राइस भनेर सोधे। अब बाउले त सिकाएको थियो दुई मात्र देखाउन, दुई मात्रै हो भनेर भने। त्यसपछि अनि उनीहरूले भने दुई लाख डलर भने उनीहरूले। अनि पछि छोरा अचम्मित परे। अनि दुई लाख कहाँ, दुई डलर, त्यसपछि दुई हजार, त्यसपछि दुई लाख, छोरा त अचम्म परे। अनि उनीहरूले अर्को पनि के भने भन्नुहुन्छ भने, यो त बाबु अद्भुत हिरा हो, यस्तो हिराको तलासमा थियौँ हामी भनेर पनि भने त्यो हिरा पसलेवालाहरूले। अनि बाउले त भनेको थिए, बाउ बुद्धिमानी, यो चाहिँ नबेच्नु भनेर। छोरा पनि अब बाउ बुद्धिमानी भएपछि छोरा पनि बुद्धिमानी थिए। त्यसपछि लिएर आए घरमा, खुसी हुँदै आए, तिमी त पुरै नाच्दै घुम्दै खुसी हुँदै आए, बाबा यसलाई त दुई लाख डलरले यो त हिरा रहेछ बाबा, हिरा रहेछ यो त। यिनीहरूले के भने पनि भन्नुहुन्छ भने, यस्तै नै खोजेका थियौँ हामीले, यस्तै खालको हिराको तलासमा थियौँ भने यो त बाबा हिरा रहेछ भनेर खुसी हुँदै भने। त्यसपछि बाउले के भने भन्नुहुन्छ भने, बाबु तिमीलाई हेप्ने मान्छेहरू कति छन्, तिमीलाई नराम्रो मान्छे भन्ने कति छन् भनेर सोध्यो। छन् बाबा छन्, थुप्रै छन्। तिमीलाई ठिकठिकै राम्रो भन्ने मान्छेहरू पनि छन् होला नि। अँ बाबा, ठिकठिकै राम्रो भन्छ मान्छे। तिमीलाई एकदमै मान्ने, रेस्पेक्ट गर्ने मान्छेहरू पनि छन् होला नि भन्नुभयो। अँ बाबा, एकदमै मलाई माया गर्ने, मेरो लागि एकदमै जे पनि गर्ने खालको मान्छेहरू पनि छन् भनेर छोराले भने। अनि त्यो भनिसकेपछि यो हिराको मूल्य जसरी बाबु तिमीलाई सुरुमा तिमी तरकारी बजारमा गयो $2 भने, तिमी सुन बजारमा गयो तिमीलाई $2000 भने, र तिमी हिरा जहाँ बेच्छन्, हिराको जहाँनिर तिम्रो ट्रान्सपोर्ट हुन्छ त्यहाँ गयो, त्यहाँ $2 लाख भने भनेर बाउले भने। जस्तै तिमी बाबु, तिमी खुद्रा मान्छेसँग, तिमीलाई खुद्रा मान्छेले तिमीलाई चिन्दैन, त्यसैले तिमीलाई ठिकठिकै हेप्ने मान्छेहरू भेटिन्छ र तिमीलाई ठिकठिकै मान्छे चिनेको मान्छेले अलिअलि हेप्दै माया गर्ने खालको मान्छेहरू पनि भेटिन्छ। त्यो भनेको हाम्रो सुनचाँदी पसल भयो जस्तै, त्यो त्यस्तो बाबा त्यस्ता नै छन्। र एकदमै मान्ने, तिमीलाई गर्ने मान्ने माया गर्ने खालका मान्छे पनि छन्। अँ बाबा एकदमै छन्, रेस्पेक्ट नै दिन्छन् मलाई भन्ने टाइपको कुरा गरे छोराले। अनि अब योबाट छोराले भने अँ छन् बाबा भने, जुन तिमीलाई बाबु कसैले हेप्यो, गाली गर्यो, यो गर्यो त्यो गर्यो भने तिमी कमजोर होइन बाबु, तिमीसँग क्षमता छ, तिमीसँग केही गर्ने तागत छ। तिमीलाई तिनीहरूले नचिनेको, तिमी भनेको एउटा डायमन्ड जस्तो हो, तिमी डायमन्ड जस्तो हो। त्यसैले कसैले हेप्यो, कसैले केही भन्यो भनेर तिमी चाहिँ मन नदुखाउनु। तिमीलाई डायमन्ड कम मात्र मान्छेले चिन्छ, त्यसैले डायमन्डको किमत पनि कम मान्छेलाई मात्र थाहा हुन्छ भनेर छोराले थोरै बताए जिन्दगीको बारे। र हामीले यहाँबाट यो कथा हो, यो काल्पनिक कथा, यहाँबाट हामीले सिक्नुपर्ने कुरा जिन्दगीमा हामी यो तिनटै कुराबाट गुज्रिरहेको हुन्छौँ होला। तपाईँ तरकारी बजारमा पनि गुज्रिनुहुन्छ, सुनचाँदी बजारमा पनि गुज्रिनुहुन्छ र तपाईँ हिरा पसलमा पनि गइरहेको हुनुहुन्छ होला। अब त्यहाँनिर तपाईँलाई कस्तो मान्छेले ट्रिट गरिरहेछ भन्ने कुरा, ट्रिट भन्दा पनि अब तपाईँ डिमोटिभेट नहुनको लागि के, मान्छे त अबुझ भएर गरिरहेको हुन्छ बिचरा, ऊ पनि होसमा बाँचिरहेको हुँदैन। तर सबै होसमा बाँच्छन् भन्ने हाम्रो डिमान्ड पनि हुनु हुँदैन, किनकि अब कोही मान्छे के हुन्छ, आफआफ्नो पर्सपेक्टिभ हो, आफूआफूले सोच्ने कुरा हो त्यो त होइन। तर यहाँबाट हामीले यो कथाबाट के बुझ्नुपर्छ भन्नुहुन्छ भने, जुन आफू एउटा जुन चमक, आफू हिरा जस्तो हामी तरकारी बजारको मान्छेले भन्दाखेरि र सुनचाँदी बजारको मान्छेले भन्दाखेरि हामी डिमोटिभेट हुन्छौँ, हामीलाई त्यो कमजोर गराइदिन्छ तिनीहरूले। हामी हुनलाई हिरा हो, तर हामी यो समाजले, यो सोसाइटीले गर्दा कमजोर भइरहेछौँ। त्यसैले हिरालाई चिन्नु पर्यो, आफू हिरा हो भन्ने कुरा चिन्नु पर्यो र हिरा भनेको अमूल्य हुन्छ, त्यो हिरा जस्तै हामी पनि अमूल्य छौँ भन्ने चाहिँ आजको यो कथाबाट बुझिन्छ। त्यति म कथा बताउनेमा एक्सपर्ट छैन, तर यसको रियल मोरल, तपाईँहरूलाई हेप्ने, टुट्ने, गाली गर्ने, तपाईँलाई वास्ता नगर्ने तपाईँको धेरै किसिमको मान्छेहरू छन् होला, तर तपाईँ नै आफू एकमात्र यस्तो हुनुहुन्छ, तपाईँ सबै हिरा हो, सबैजना हिरा हो। अब चिन्न नसक्ने मान्छेले चिन्दैन, जसले चिन्न सक्छ त्यो हिरा भनेको करोडौँ अरबौँमा खरबौँमा बिक्री भइरहेको हुन्छ। त्यसैले सबैसँग हिरा छ, त्यो आफ्नो हिरालाई जगाउँ, शान्ति हौँ, खुसी हौँ र आफ्नो त्यो हिरालाई आफू हिरा भएको फिल गराउँ र आफूलाई जगाउँ भन्ने कुरा चाहिँ आजको यो मोरल बताउँदैछु तपाईँलाई। त्यसैले यो मोरलबाट हामीले त्यो सिक्न सकिन्छ। र थोरै समयको कम भएको कारणले गर्दा 1 मिनट ब्रिदिङ र 2 मिनट ध्यान गरिन्छ। एकदमै समय कम छ आज।
मिनट ध्यान गर्छौँ। समय एकदमै कम छ, थोरै मलाई हस्पिटल पनि निस्किनु पर्नेछ। आज त्यति कुराहरू ध्यान गर्न पाइनँ, तर आएर म राति गरेर आउँछु। तपाईँले तर छोड्नु हुँदैन, आफ्नो डेली गर्ने कन्सिस्टेन्सी चाहिँ गर्नुपर्छ भन्ने कुराहरूलाई बताउन पनि आएको। समय कम भए तापनि 1 मिनट गर्नुहोस्। एक मिनट शान्तिले तपाईँको कन्सिस्टेन्सी तपाईँले 365 दिन गर्नु भने 365 मिनट हुन्छ। अनि यसको एकदमै डेन्जर कसरी भनौँ तपाईँलाई, कम्पाउन्डिङको खेल त लास्टै कडा हुन्छ। सो सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्।